नहेर्नु होला, एकैछिनको लागि हो। 3 घन्टा एकदमै जब हामीले यति पनि कष्ट गर्न सकिँदैन भने पिता परमेश्वरले हाम्रो जीवनमा कसरी कार्य गर्नुहुन्छ र परमेश्वर पिताले यति सजिलोसँग हरेकलाई यसरी उद्धार दिनुभएको छ, हरेकको जीवनमा उन्नति प्रगति दिनुभएको छ। र हामीले पनि परमेश्वर पितालाई यसरी ख्याल ख्याल नसम्झिकन एकदमै अन्तरात्मादेखि हामीले सम्झिनुपर्ने हुन्छ। परमेश्वर पितालाई एकदम धन्यवाद दिइरहनु पर्ने हुन्छ र उहाँको गवाई वचनहरूलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोला। परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। फेरि यहाँ बहिनी आइसक्नु भएको छ।
धन्यवाद। धन्यवाद। स्वर्गमा रहनुहुनेका तिनै लोकका स्वर्गमा रहनुहुने परमपिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र मेरो अगुवा हुनुहुन्छ कमला म्याम, र मलाई पनि पिताको भरिपूर्ण आशिष र म यहाँ टाढेबाट भन्ने पनि भन्न चाहन्छु। र यहाँ सच्चाइ चलाउनु हुने सर म्यामको नाम त मलाई थाहा छैन। सम्पूर्ण एकमुष्टमा सम्पूर्ण अगुवाजनहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र सम्पूर्ण यहाँ आउनुभएका हाम्रा पिता परमेश्वरका सन्तानहरूलाई पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र म यस माइक समाएको आज पहिलोचोटि हो, कुनै गल्ती भएमा मलाई माफ गर्नुहोला होइन। म पहिलोचोटि यहाँ आउँदै बोल्दैछु, पहिलोचोटि हो। हजुरहरूले अब मेरो शब्दमा कुनै गल्ती भएमा मलाई माफ गरिदिनु होला। पिता परमेश्वरले माफ गरिसक्नुभयो। पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। म सच्चाइ आएको मेरै कारणले हो। म धेरै बिरामी भएँ पोहोर लकडाउनको बेलामा, साह्रै बिरामी भएर अनि मलाई मेरो कमला म्यामले, हाम्रो बहिनीले यो सुसमाचार सुनाउनु भयो, सुशीला बहिनीले, र सुशीला बहिनीलाई पनि पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हामी त्यहाँ म त टोखाबाट आएको हो, मेरो नाम हरिमाया श्रेष्ठ हो र म टोखा चण्डेश्वरी नगरपालिका 2बाट आएको हो। हामी त्यहाँ पहिला जम्मा 2जना 3जना बसेर चाहिँ हामीले महिमा चलाउँथ्यो होइन। म बिरामी भएको कारणले हामीलाई थाहा थिएन। कमला म्यामले चाहिँ चलाउनु हुँदो रहेछ, उनीहरू बुढाबुढी बसेर मात्रै चलाउनु हुँदो रहेछ। अनि म चाहिँ बिरामी भएँ, साह्रै बिरामी भएर म कति झाँक्री लाएँ, कति डक्टरमा गएँ, कति उ गरेँ। अनि मैले जति गर्दा पनि हुँदै भएन। 6 महिनासम्म मैले औषधि पनि खाएँ, अनि औषधि खाँदा पनि भएन, जान्ने झाँक्री लाउँदा पनि भएन। अनि मैले चाहिँ अब बहिनीले चाहिँ भन्नुभयो, बहिनी यहाँ दिदी यहाँ जाऊँ न त, हामीलाई बिसो भइराखेको छ, म पनि त्यहीँ गइराखेको छु, तिमीलाई पनि बिसो हुन्छ, जाऊँ भन्यो। हुन त हो जाऊँ, अब लकडाउनको बेला थियो होइन, अब कहाँ जाने, यहाँ आउन त यहाँ त सच्चाइ खोलिएको थिएन, यहाँ बन्द भइराखेको थियो। त्यही भएर चाहिँ अनि त्यहाँ हाम्रो त्यही कमला म्याम चाहिँ उनीहरूको बुढाबुढी मात्रै चाहिँ सच्चाइ गरेर उनीहरू बुढाबुढी चाहिँ मात्रै बस्नुहुन्थ्यो लकडाउनमा चाहिँ होइन। अनि लकडाउनमा हामी गयौँ। अनि सुशीला बहिनी पनि अब बहिनीलाई पनि यहाँ जुट्न नपाएर चाहिँ साह्रै गाह्रो भइरहेको थियो। अनि त्यही भएर हामी चाहिँ त्यही 3जना 4जना भयो भने हामी जाऊँ न त, मलाई नि गाह्रो भइरहेछ, मलाई नि झाँक्री लाउँदा नि भएन, जे गर्दा नि भएन, औषधि खाँदा नि भएन, के चाहिँ भएको होला त, म अब दिनभरि रातभरि सुत्न पनि सक्दिनँ, यो मेरो खुट्टा टेक्न पनि हुन्थेन, म यसरी उभिनु पनि सक्ने थिएन। अनि जाऊँ न त बहिनी, अब हामी त्यहाँ त अब लकडाउनको बेलामा, कोरोनाको बेलामा होइन, हामीलाई त अब त्यहाँ भित्राउँछ कि भित्राउँदैन भन्ने चाहिँ हाम्रो भयो। अनि तर मैले त्यो उहाँलाई चाहिँ चिन्न चाहिँ चिनेको थिएँ, तर यस्तो महिमा गर्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। अनि बहिनीले भनेर थाहा भयो। अनि गएर हो हामी गयो भने त जान दिन्छ, जाऊँ न त उसरी भनेर हामी दिदीबहिनी नै गएर हामी 4-5जना बसेर महिमा गऱ्यौँ होइन। महिमा गर्दा गर्दा जोड्दा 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 अनि मलाई त अब मलाई त्यति मेरो चाहिँ के भने मलाई चाहिँ अब त्यहाँ जुट्यौँ, जुटेर गर्दा गर्दा नि मलाई अब कस्तो कस्तो हुन्थ्यो, मलाई त्यति ऊ पनि भएन। अब म पहिला म हाम्रो अब धर्म नै परिवर्तन गर्ने हो कि हाम्रो त नेवारी जातहरू धेरै छन् त्यहाँ होइन, नेवारीबाटले चाहिँ हामीलाई चाहिँ साह्रै उ गर्छन्, अनि अलि हेला गर्ने हो कि जस्तो नि लाग्ने, मन धुर्मुर धुर्मुर हुने। अनि धुर्मुर हुँदा नि म जुटिरहेँ जुटिरहेँ जुटिरहेँ। अनि अझ मलाई अब छोड्नु त ऊ भएको थियो, अलि कमै भयो होइन। अनि मलाई अलि नियमन हुन चाहिँ अलि गाह्रै भइरहेको थियो। अनि अझ नि मैले चाहिँ एक मन एक तन गरेर जुटिरहेँ।
अनि जुट्दा जुट्दा अनि मलाई जो 6 महिना भएपछि चाहिँ परमेश्वर पिताले भला चङ्गा गरिराख्नु भएको छ र पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र हाम्रा त्यहाँ हामी जुट्यो जुट्यो, अहिले त हाम्रो 30-35 जना भन्छौँ त्यहाँ अहिले शनिबार त्यहाँ जुट्नको लागि 30-35 जना जस्तो हुन्छ। अनि हामी अहिले त्यहाँ जुटिरहन्छौँ। पहिलो सुरुमा हामी 4 जना दिदीबहिनी बसेर जुटेको जुगो बस्दा बस्दा अहिले 30-35 जना भएर हामी महिमा गर्छौँ त्यहाँ पनि। अनि हामी यहाँ बुधबार पनि हामीलाई यहाँ पनि म अहिलेसम्म त दुईचोटि आएँ। मलाई पहिला थाहा थिएन म कहाँनिर छ भन्ने थाहा थिएन, बहिनीसँग आएर थाहा भयो। अनि अब सकेभर हामी यहाँ पनि जुट्ने कोसिस गर्छौँ। समय र अभावले गरेर होइन, म धेरै दलदलमा फसेकाहरूलाई फसेका थियौँ र हामी परमेश्वर कहाँ आएर साह्रै भलाचङ्ग गरिराख्नु भएको छ पिता परमेश्वरले। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। र अनि म त्यसरी जुट्दा जुट्दै जुटेँ जुटेँ, अनि मलाई त अहिले भलाचङ्गै बनाउनु भएको छ। अनि मैले अब हाम्रो गवाई एउटा सानो छोटो म एउटा भन्न चाहन्छु। हामीले अब हाम्रो नेवारीहरूको जातमा त हामीभन्दा आफूभन्दा ठुलो मान्छेलाई निहुरिने, ढोक्ने, भ्याटी भन्ने चलन छ होइन। हो, उहाँहरूलाई पनि मैले अब आफ्नो मान्छे ठुलो मान्छेलाई हामीले निहुरिने त्यो मान्यता गर्नै पर्छ। उहाँलाई हामीले निहुरिँदा पनि ढोक्दा पनि यसरी घाँटी फर्काएर हिँड्ने मान्छे पनि मसँग अहिले बोल्न सक्ने भएको छ र उहाँलाई पनि पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। र भन्न त धेरै छ, पिता परमेश्वरले गवाई त धेरै दिनुभएको छ। पिता परमेश्वरले चुनेर ल्याउनु भएको थियो र यहाँसम्म आएर हजुरहरूको माझ आएर दुई शब्द बोल्ने मौका पाएको छु। त्यसमा नै पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। र हामी धेरै अब समय र परिस्थितिले गर्दा समयको अभावले सबै साथी बहिनी दिदीबहिनीहरूले सबैले भन्नै पर्छ, बोल्नै पर्छ, जान्नै पर्छ, सिक्नै पर्छ। आफू जान्यो आफू सिक्यो भने अरूलाई पनि सिकाउन सकिन्छ, अरूलाई पनि भन्न सकिन्छ भन्ने लागेर अब त्यही भएको कारणले यस दुई शब्दलाई यसैमा टुङ्गाउन चाहन्छु म येशूको नाममा। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो, मेरो दबाईले हजुरहरूलाई गवाई होस्, दबाई होस्। पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा।